हेलो एन्ड नमस्ते everyone, welcome back to my युट्युबको दुनिया। अनि के छ मेरो प्यारो साथीहरू, तपाईँहरूको हाल खबर सन्चो बिसन्चो के कस्तो छ अनि आजको दिन कस्तो रह्यो, अल्छी नगरिकन कमेन्टमा भन्नुहोला होइन। अनि मेरो चाहिँ सन्चो बिसन्चोको कुरा गर्नु पर्दाखेरि चाहिँ अहिलेसम्म एकदमै राम्रो छ र आशा गर्छु तपाईँहरूको पनि एकदमै राम्रो होला भन्ने। र सधैँ जस्तो आज पनि हामी होइन एकदमै फनी भिडियो, मिम भिडियो नै हेर्न लाग्दैछौँ। र आजको भिडियोको टाइटल रहेको छ सुकुम्बासी आन्दोलन फेरि बालेनलाई धम्की इपिक भन्ने टाइटल रहेको भिडियो छ, जुन चाहिँ तपाईँहरूले हेरिसक्नु भइसक्यो होला सायद। यदि हेर्नु भएको छैन भने ओरिजिनल भिडियोको लिङ्क सधैँ जस्तो मेरो डिस्क्रिप्सन बक्समा हुनेछ साथीहरू होइन। अनि यदि तपाईँहरू मेरो युट्युबको दुनियाँमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरेर के कस्तो लाग्छ भनेर तपाईँहरूको प्रतिक्रिया, सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ र मन परेमा लाइक पनि गर्नुहोला भन्दै अब कति पनि ढिलो नगरिकन सिधै हामी भिडियोतर्फ अघि बढ्नेछौँ है त साथीहरू।
तपाईँ त अनि सुनको दाँत भएको सुकुम्बासी भन्छन् नि।
कस्तो सुनको दाँत त भन्छन् भनेर त्यो हुँदैन।
अब सुकुम्बासीलाई चाहिँ खान दिनै छोडो, त्यहाँ खानपान बन्द गरिसक्यो भन्छन्।
खानपान?
सुनको दाँतले के चपाउने अब तपाईँ?
सुनको दाँतले के
सुनको दाँतले के चपाउने?
अब होइन, अब के चपाउने? बालेनको घर चपाउने, बालेनको गाडी जग्गा घर चपाउने।
वाह दिदी, वाह दिदी।
एकजनामा भएको अन्याय सबैमा भएको अन्याय हो भन्ने सोचेर हामी सडकमा आइरहेछौँ अहिले।
भनेपछि हिजोसम्म जति सरकारले खोलैमा छोडेको थियो त्यो बेला चाहिँ जनतालाई अन्याय भएको थिएन।
ए सही क्वेसन है एकदम।
आजको कि विगत 30-35 वर्षदेखिको यो मलाई बताइदिनु।
सरकारले के दियो भने तपाईँहरू जानुहुन्छ?
म त तपाईँको त्यहाँबाट होल्डिङ सेन्टरबाट 25,000 लिएर निस्किँदा निस्किँदिनँ। तपाईँको त्यहाँ चाहिँ जो दमन गर्न आउँछ त्यसलाई चाहिँ मैले खुकुरी सिधै होइन हान्छु गर्दनमा।
के हो खुलेआम धम्की।
मलाई चाहिँ घर बनाएर जग्गाबाट घर बनाएर राखिदिनु पर्यो अनि 8 लाख रुपियाँ जति पैसा दिनु पर्यो।
8 लाख रुपियाँ जति पैसा दिनु पर्यो।
पैसा कुछ ज्यादा नै हो गया।
किन यो मागेको भन्नुहुँदाखेरि मैले काम गर्न सक्दिनँ, मैले 15 वर्षको काम नगरेको।
मैले 15 वर्षको काम नगरेको।
अहिले माइती घर मण्डलमा किन आउनुभएको तपाईँ? माइती घर मण्डलमा किन आउनुभएको?
म त बाटो हिँड्दै थिएँ, रमिता हेर्न आएको नि।
तपाईँ सुकुम्बासी हो कि होइन भन्नुहोस्?
होइन, म सुकुम्बासी।
अनि किन गाली गर्नुभएको?
म गरिब मान्छे हो, गरिब हो, म गरिबको प्रतिनिधित्व गर्ने मान्छे हो, मलाई माया लाग्छ गरिब।
There is a huge difference between personal and agency Meta ad accounts, and it can be the difference between
मान्छे हो, मलाई माया लाग्छ गरिबको।
म सुकुम्बासी होइन।
दुई टुक्रो जमिन दियोस्
काठमाडौँमै?
दुई रो पनि होइन, 4 आना, 4 आना। छोरा यहीँ जन्म्यो, छोरी यहीँ जन्म्यो, छोरीको नागरिकता यहीँ बनाइसक्यो, छोराको चाहिँ सबै यो व्यवस्था भइसक्यो। अब मेरो छोराछोरीलाई हलो जोत्न भने मिल्छ?
त्यस्तो सुविधा पनि हुन्छ र भने? त्यस्तो सुविधा पनि हुन्छ र भने?
पत्रकार दाजु कडक क्वेसन।
बसेर आनन्दले चाहिँ घर पनि बनाइदिनु, जग्गा पनि दिनु भन्ने सुविधा हुन्छ।
बोल्नुहोस्, बोल्नुहोस्, केही त बोल्नुहोस्। हेलो हेलो, बोल्नु न।
आज कार्यक्रम कस्तो लाग्यो तपाईँलाई भने?
कस्तो भयो?
आमामामा, दिदी हात त्यसरी हलाइराख्नु भएको छ, मानौँ उहाँले जनताको लागि हक के अरे हक हित के भन्छ त्यसको लागि के के नै गर्नुभयो जस्तो। Oh my god, next level.
हाम्रो राजनेता आज मरेको 75 वर्ष भयो होइन। उहाँको जन्मेको।
जन्मेको।
राजा मर्दा बरु कति मान्छे रुएको थिए, अब यिनी मर्दाखेरि त सबैजना हाँस्ला जस्तो छ। सबैजना परिवारै मर्दाखेरि सबैजना हाँस्ला जस्तो छ।
बालेन शाहको?
के बोले? के बोले?
परिवारै किन मुस्या होला, के भन्नु अब।
खान नपाएको सुकुम्बासीहरूले त्यहाँ छ नि उपचार पाएको छैनन्, लाल पूर्जा दिनुहोस्, लखेट्ने होइन सुकुम्बासीलाई। असम्भव,
असम्भव। ए सरी।
सबै पीडित छैन। तपाईँ पीडित हो कि होइन भनेर छुट्याउने को हो? तपाईँको पीडित हो कि होइन? नागरिकले चाहिँ यो पीडित यो पीडित होइन भनेर छुट्याउने त्यति ल्यागत राख्छ?
ओली आऊ दृष्टिबिन बचाऊ।
What?
KP Oli आउनु पर्यो, आउनु पर्यो। केपी ओलीलाई त लखेटिया होइन जनताले। लखेटिया होइन, जनताले फेरि ल्याउँछन्। अब
भुटेर बाउले भन्छ।
मेरा बाउ पनि एमाले हुनुहुन्थ्यो, मेरो बुवा पनि सूर्यमा भोट हाल्दा हाल्दै बित्नुभयो।
नेपाल सरकारले काठमाडौँ जस्तो ठाउँमा त सबैलाई 4 आना जग्गा दिन नसक्ला नि त। काठमाडौँभन्दा बाहिर व्यवस्थापन गर्यो भने तपाईँहरू जाने कि नजाने?
किन हामी जाने? जाँदैन। हामी जुन ठाउँमा बसिरहेको थियो त्यही ठाउँमा हामी बस्छौँ।
Are you comedy me?
साँचो कुरा भन्दै हुनुहुन्छ तपाईँ?
भनेपछि आज बालेन शाह झापा गयो भने काटिन्छन्।
काटिन्छ, काटिन्छ।
डिप्रेसन।
खसी हो, लौका हो, तरकारी हो काटिनलाई? मतलब वो लोग अलग ही लेवल के बन्दे लोग थे भन्ने हो कि क्या हो?
बाँदरलाई मार्नु पाउनुपर्छ भन्ने उहाँले जुन अभिव्यक्ति दिनुभएको छ त्यो एकदमै आपत्तिजनक शब्द हो र यो
लामखुट्टेले 7 दिन आयु लिएर आउँछ, त्यसलाई चाहिँ किन मारे त? त्यो पनि त प्राणी हो नि।
आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ?
ये सब क्या देखना पड़ रहा है?
किन दिएन त त्यो बालेन कुकुरलाई गर्नुपर्ने यो प्रश्न? बरु त हामीलाई त केपी बा नै ठिक थियो।
सबैको बोली के छ?
अब केपी बाले बस्ती हटाउनु भएन, त्यही भएर ठिक थियो होइन। अब साँच्चीकै सुकुम्बासी नै हो भने त होइन, आफूलाई बस्नलाई बास होइन अन्त्य व्यवस्थापन गर्यो भने त त्यहाँ गएर पनि खुसीसँग बस्न सक्नुपर्ने हो नि त। काठमाडौँ हो, त्यहाँभन्दा हामी छोड्दै छोड्दैनौँ भने जित एकदम घमण्ड गरेर जित गरेर त हुँदैन जस्तो लाग्छ होइन। के भन्नु अब?
केपी बाले भत्ता त दिनुभएको थियो, यो बालेन कुकुरले त अहिले भत्ता पनि काट्न लागेको थियो एकचोटि। थाहा
क्या बोलूं मैं इस पे, क्या बोलूं क्या अब मैं इस पे?
राम्रो चिजलाई के अरे नराम्रोलाई देखाइदिनु, राम्रोलाई चाहिँ लुकाउनु पर्यो।
वाह दिदी, वाह दिदी, दिदी वाह दिदी।
तपाईँले आफूलाई आफै पछौतो लागिरहेछ राजसभालाई भोट हालेर?
लागिरहेको छ नि, लाग्दैन त हामीलाई। पहिलाकै नेता ठिक हुँदो रहेछ, किनकि आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको।
गीत पनि।
हामी नेपाल कम्युनिस्ट पार्टी माओवादी विप्लवको नेतृत्वको पार्टीबाट चाहिँ आएको हो।
विप्लव पार्टीले हो।
ए, विप्लव पार्टी अझै हुनुहुन्छ?
हामीले उचालेको छैन, हामीलाई उहाँहरूले चाहिँ आह्वान गर्नुभयो, त्योबाट हामी एकबद्धता जनाउन आएको हो।
तपाईँहरू कुन पार्टीबाट आउनुभयो यो विरुद्धमा अलिकति भन्नु?
हामी वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल हो।
तपाईँहरूले चाहिँ सुकुम्बासीलाई पहिला भोट ब्याङ्कको रूपमा प्रयोग गर्नुभयो।
के पार्टी भनेको मैले आज फर्स्ट टाइम सुने है, मलाई चाहिँ थाहा रहेन रहेछ यो कुन पार्टी भन्नुभयो त्यो।
यो सरकारले चाहिँ व्यवस्थापन गर्छौँ भन्यो, यहाँ कसरी गलत भयो?
पत्रकार दाइहरू फेरि।
सुकुम्बासीका पक्षमा तपाईँहरू आउनु भएको छ, कहिलेसम्म यसै गरी आउनुहोस् भन्नुहोस् त? कि त आज हाजिर लाउन मात्रै आउनु भएको?
कि त आज हाजिर लाउन मात्रै आउनु?
बालेन शाहको खेतो खन्नलाई केही रहर लागेको छैन होइन। हामीले आफैले हामी
पत्रकार दाइ
आफैले गरिरहनु भएको थियो अहिले।
होइन, सरकारी जग्गामा बस्नु भएको थियो नि त उहाँहरू खोला किनारमा।
एकदम गुड क्वेसन।
पशु संरक्षण भनेपछि कुकुर बिरालो बाँदर मात्रै होइन, अनगिन्ती प्राणी छन्। प्राण भएका सबैले जिउन पाउनु पर्यो। म त भन्छु कोरोना भाइरसमै किन लगाइस्, कोरोना पनि जीवन छ।
अलग्गै लेभलका बन्दा त।
हाम्रो जिन्दगी बर्बाद पारेर यिनी माछा खानेहरूको घाँटीमा पनि माछा अड्क्यो हो किन? अब यिनीहरूको घाँटीमा सुकुम्बासी अड्किन्छ।
तपाईँ सुकुम्बासी हो कि होइन? वास्तविक भयो, तपाईँ सुकुम्बासी होइन।
गरिब जनताले भोट नदिएको भए यो प्रधानमन्त्री हुनुहुन्थ्यो? खोइ स्वास्थ्य फ्री, खोइ शिक्षा फ्री, खोइ रोजगार,
खोइ रोजगार।
खत्म हो गया,
खत्म हो गया।
झापा 5 चाहिँ कसले जितेको थियो?
झापा गएर भेट्नु भएको थियो बालेन शाहलाई।
म त्यहाँ एरियाको मान्छे हो।
हाल्नु भएको थियो तपाईँलाई।
म त्यहाँ एरियाको मान्छे हो।
अनि अहिले चाहिँ लाज मान्नु पर्ने तपाईँले चस्मा लाएर फेरि बालेन
चस्मा लाएर।
उहाँले नै दिनुभएको गिफ्ट मलाई।
गरिबको चमेली बोलिदिने कोही थिएन, उहाँले गएको होइन त फेरि।
हो, त्यही भएर हामी गरिबलाई यिनीहरूले केही गर्दैन।
तपाईँ चाहिँ नि दिनभरि आएर माइतीघर मण्डलामा बस्ने, काम सिनको नभात्ने, भनेर भन्ने कुरा पनि
अनि आफूले गरिब भन्ने काम गर्नु पर्दैन,
काम गर्नु पर्दैन।
चारवटा कम्युनिस्ट पार्टी सुकुम्बासीको पक्षमा तपाईँहरू आउनुभयो यहाँ होइन?
कम्युनिस्ट पार्टी भनेकै नै सर्वहारा वर्गको, अन्यायमा पर्नेको, श्रमजीवी वर्गको हो नि।
होइन होला, के हो?
सुकुम्बासीलाई सरकारले एकमुष्ट 25,000 दिने निर्णय गरेको छ।
म बालेनजीको राम्रो उनका बाउले बनाएको घर छ, बालेनजीको घर भत्काउन चाहिँ म पनि लगाउँछु होइन, भत्काउन लगाउँछु। 25,000 होइन, बालेनजीलाई 25 लाख पनि होइन, 1 करोड बालेनको घर जलाएर भत्काएर गरिबहरूबाटै चन्दा उठाएर 1 करोड दिन्छ, हुन्छ?
यस्तो खुलेआम धम्की यार, केही पनि भन्न पाउँदैन, मिल्दैन, के गर्नु मिल्दैन यस्तो। के हो, के आवाज आएको यस्तो?
लाल पूर्जा पनि दिने सरकारले।
यो गफै त हो नि साइला, भैँसीले रुख चढेको।
भैँसीले रुख चढेको।
कुनै दिनमा खाना राम्रो दिएको बेलामा अन्तर्वार्ता लिन जाँदा राम्रो भनिहाल्छ।
तपाईँ कुन होल्डिङ सेन्टरमा बस्नु भएको छ?
म होल्डिङ सेन्टर।
होल्डिङ सेन्टरमा तपाईँ बस्नु भएको छैन भने होल्डिङ सेन्टरमा
तपाईँ मलाई होल्डिङ सेन्टरमा बसेको छैन भन्ने थाहा पाएर त अन्तर्वार्ता लिन आउनु भएको छ।
अहिले कुन ठाउँमा?
म ठाउँ तपाईँहरूलाई भन्दिनँ, तपाईँहरू दोजर लिएर जानुहुन्छ।
पत्रकार दाइहरूले कहिलेबाट डोजर लानुहुन्छ?
कुन होल्डिङ सेन्टरमा हुनुहुन्छ? हजुर, कुन होल्डिङ सेन्टरमा हुनुहुन्छ अहिले?
अहिले होल्डिङ हामी त बाहिर छौँ।
आपका आवाज किधर देखेला लगता है मेरे को।
होटलको कोठा लिएर हुँदैन होइन?
होटलको कोठा भए त त्यो लजमा हामी त्यहाँ उ गर्न जाने, हनुमान मनाउन जाने हो र?
हनुमान मनाउन जाने हो र?
60% भेडा छन्, 40% आफ्नो जे दिमागले काम गर्छन्, 60% चाहिँ अरूको दिमागले जे भन्यो त्यही
त्यही त, दिमागले काम नगर्ने भित्र पर्नुहुन्छ कि तपाईँ काम गर्ने भित्र पर्नुहुन्छ?
हाम्रो बालेन सरले होइन, तपाईँको फेसबुक स्ट्याटस राख्दाखेरि 11 बजे त्यो पोस्ट राख्दा पनि तपाईँको 3-4 लाख लाइक आउँछ है। कति मान्छे बेरोजगार रहेछन् र कति मान्छेले कमेन्ट।
सर, तपाईँलाई मैले अर्को एउटा प्रसङ्ग जोडेँ। क्रिस्टियानो रोनाल्डोले एउटा फोटो हाल्दै गर्दा उसको फोटोमा चाहिँ 50 मिलियन भन्दा बढी लाइक आउँछ, तर तपाईँकोमा आउँदैन। किन?
किन?
बोल्न लाज लाग्दैन? बोल्न लाज लाग्दैन। मलाई लागिरहेछ कि तपाईँ आफै बेरोजगार भएर यहाँ आइरहनु भएको छ। आज हामीले चाहिँ के भेट्यौँ भने यहाँको 90%हरू चाहिँ कोही पनि होल्डिङ सेन्टरबाट आएको होइनन्, तपाईँहरू जस्तै एकबद्ध जन्माउन आएका भनेर राजनीतिक दलबाट आएर भाषण गरेको सुन्यौँ क्या।
होल्डिङ सेन्टरबाट त आउन दिएको छ र पहिला
कोही पनि सुकुम्बासी आउनु भएको छैन। तपाईँहरू चाहिँ किन सडकमा आउनु भएको? सुकुम्बासीको नाम किन बेचा तपाईँहरूले?
Good question.
सुशासनको परिभाषा के हो? सुशासनले के भन्छ? जसको लागि डिसिजन गरिरहेको हो।
35 वर्षमा बिग्रेको सुशासन 35 दिनमा बन्दैन के?
के जरुरी थियो? त्यस्तो के बित्या थियो?
बर्खा आउँदै थियो, पोहोरको साल बाढीले धेरैलाई बगायो, यसपालि नबगाओस्।
काठमाडौँमै चाहिन्छ त।
अनि कहाँ जाने त म?
खोलामा बस्दा चाहिँ तपाईँहरूलाई न्याय भएको थियो?
खोलामा कहाँ बसेँ? तपाईँले कहाँ देख्नुभयो खोलामा बस्ने? खोलाभन्दा माथि खोला उकासको जग्गामा बसेको, यसरी बुझ्नुहोस्।
यसरी बुझ्नुहोस्।
खोलामा कोही पनि बस्दैन, हामी माछाहरू खोलामा बस्ने।
माछाहरू खोलामा बस्ने।
तपाईँ सुकुम्बासीको नेता?
सुकुम्बासीको नेता, तर सुकुम्बासी चाहिँ होइन।
कि हाम्रो यही कार्यकालमा सुकुम्बासीलाई लाल पूर्जा दिन्छौँ भन्नुभयो, तर तपाईँहरूले उचालेर आज सडकमा ल्याउनु भयो क्या?
यही कार्यकाल भनेको 5 वर्ष हो, 5 वर्षसम्म होल्डिङ सेन्टरमा राख्ने हो।
अनि सर, तपाईँहरूले 35 वर्षसम्म भोट ब्याङ्क बनाएर
पत्रकार दाइहरूले
तपाईँहरूले सोध्नुहोस्, शासन सत्ताको विधि यही हो।
अनि यतिका वर्षसम्म तपाईँहरूले चाहिँ किन व्यवस्थापन नगरी खोलाका किनारमा लगेर जनतालाई फाल्नु भयो?
दुबईबाट आएर बालेनलाई भोट हालेको मान्छे घन्टीलाई ड्याङ ड्याङ भोट हालेको, खोइ त मैले के पायो?
घन्टीमै भोट हाल्ने?
नमस्कार।
काठमाडौँमै चाहियो जमिन चाहिँ।
काठमाडौँ चाहियो भने होइन, हामीलाई यो थानकोटदेखि वरिपरि जहाँ दिए पनि दियोस्।
Are you comedy me?
Thankot वरिपरि, वाउ।
कुखुरा चाहिँ मार्दिने, कुखुराको पनि त लोग्ने छ, भाले अन्डा पार्नु पर्यो।
के अरे एउटा कुन मुभी, के अरे अर्पण थापा कि के अरे उहाँ एक्टर हुनुहुन्छ नि एकजना, कस्तो कुन मुभीमा थियो नि, ट्याक्कै त्यस्तै पाराको फेस पनि त्यस्तै देखेको, अनि त्यो बोल्ने त्यो टोन पनि त्यस्तै आइरहेको छ। कस्तो म करेक्ट मतलब मिस्टेक भयो कि के भयो, करेक्ट गर्नु ल। उहाँको नाम अर्पण थापै हो जस्तो लागिरहेछ, तर ठ्याक्कै गज्ने दिमाग एक्टिभ भइहाल्यो क्या साथीहरू।
अन्डाले नयाँ जीवन हेर, अन्डा किन खाइ? कमसेकम कुखुरा त त्यो अलिकति संसार त जितै।
हल्लिनु कमिला त किन लाग्यो फेरि तल?
हो, यो मर्नु हुँदैन है, सरी।
मर्नु हुँदैन, सरी अरे।
कसलाई कुट्नु पर्ने कुट्न चाहिँ होइन, अधिकार दिने होइन, लिने हो, तानेर लिने हो। मानलाई मान, सानलाई सान नभए हानका हान भन्छ। संसार भत्काउने, संसार
डोजर पनि पछार्ने हो।
हर्क साम्पाङले त बाँदरलाई त पुरै फलफुल रोप्दै हान्दा, त्यसलाई कसरी हेर्नु भएको छ?
त्यो गरे राम्रो हो।
अनि फलफुल पाकुन्जेली बाँदरले पर्खेला त?
त दिन्छ। अब भोट दिने भनेपछि सबै चमचम भयो नि त। मैले त बालेनलाई नदिउँ भोट नदिउँ भने।
वाह दिदी, वाह दिदी, दिदी वाह दिदी।
हाम्रा साथीहरू भट्टलाई नि पक्रिए, सुमार्गीको नि पासपोर्ट रोक्का भए रे। अब हाम्रै त
यो एआई भिडियो कसले बनायो? जसले पनि बनायो, कोटी कोटी प्रणाम।
पालो होला नि, अब के गर्ने आज मिलौँ
अब नाच्ने।
अनि साथीहरू, तपाईँहरूलाई चाहिँ आजको भिडियो के कस्तो लाग्यो होइन, अनि तपाईँहरूलाई एकदमै फनी लागेको कुनै पनि पार्ट, यो भिडियोभरिको कुनै पनि पार्ट छ भने चाहिँ प्लिज मेरो कमेन्टमा पनि भन्नुहोला के कस्तो लाग्यो। अनि एकदमै यो वाला पार्ट चाहिँ एकदमै फनी टाइपको थियो भन्ने कुनै पनि छ भने भन्नुहोला होइन। मेरो लागि चाहिँ हुन्छ नि एक से बढकर एक सबै एकदमै एकदमै रमाइलो खालको के मनोरञ्जन दिने टाइपको खालको छ भिडियो होइन। एडिटिङ पनि उत्तिकै छ पर्वत ब्रदरको, डे बाई डे एकदमै मजा लाग्दो भिडियोहरू आउँदैछ होइन, एकदमै मजा लाग्दो होइन। अनि एकदमै मलाई चाहिँ एकदमै फनी लागेको, एकदमै क्याची अनि एकदमै सेटिस्फ्याक्सन लेभलै नेक्स्ट लेभलको लागेको भनेको चाहिँ पत्रकार दाईहरूको क्वेसन अनि त्यसपछि स्याभेज रिप्लाईहरू अति नै दामी लाग्यो साथीहरू मलाई चाहिँ होइन। अनि तपाईँहरूलाई चाहिँ कुन लाग्यो त्यो प्लिज अल्छी नगरिकन भन्नुहोला होइन। अब केही सम्झेछु भने कमेन्ट सेक्सनमा भेट्नेछौँ, अब सम्झिन भने भोलि भिडियोको साथमा भेट्नेछौँ भन्दै मेरो तिता मिठा कुराकानी चाहिँ आजलाई यहाँनिर समाप्त गर्न चाहे साथीहरू भन्दै आजको लागि यति नै। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस् अनि हाँस्न र हँसाउन कहिले पनि नछोड्नुहोस्। हामी छिटै नै अर्को भिडियोको साथमा भेट्नेछौँ, मतलब भेट्ने बाचा गर्दै आजको लागि यति नै। अनि मेरो अरू भिडियोहरू पनि छ, गएर हेर्न सक्नुहुनेछ भन्दै फेरि पनि आजको लागि यति नै। Bye bye everyone, lots of love from Saira.
आज के लिए फिलहाल इतना ही। आपकी तरह मैं भी मायूस हूं, लेकिन उम्मीद पर दुनिया कायम है।